उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबाट विद्रोह गरेर अशोक राईको नेतृत्वमा गठन भएको जसपाले संघीय परिषदको प्रथम बैठक गरेको छ। पार्टी विभाजनपछि कानूनी वैधताको प्रश्न अदालतमा विचाराधीन अवस्थामा रहेको बेला जसपा नेपालका अध्यक्ष अशोक राईले पुराना राजनीतिक दलहरूले देश र जनतालाई व्यवस्थित गर्न नसक्दा नकारात्मक शक्ति सल्भलाएको आरोप लगाएका छन्।
पुराना पार्टीहरूले समाजलाई, राष्ट्रलाई, जनतालाई, राजनीतिलाई, आफ्नै पार्टीलाई समेत व्यवस्थित गर्न नसक्दा, व्यवस्थापन गर्न नसक्दा यस खालका नकारात्मक शक्तिहरू, यस खालका पुनरुत्थानवादी शक्तिहरूले बढी चलखेल गर्ने आँट गरिरहेका छन्।
ललितपुरको च्यासलमा आयोजित कार्यक्रममा नेताहरूले पार्टीलाई चलायमान बनाउनु पर्नेमा मात्रै जोड दिएका छैनन्। उनीहरूले पार्टी निर्माणमा खटिनुपर्ने बेला भएको बताइरहेका छन्। जसपाबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मन्त्री पद त्यागेर आफू पार्टी निर्माणमा लागेको जिकिर गरे।
म पनि वन वातावरण मन्त्री भएको बेला 16 अरबको कार्यक्रम बनाएको थिएँ, बजेट बनाएको थिएँ, तर बजेट चलाउन सकेन। मैले मन्त्री पदमा हुँदा हुँदै उपेन्द्र यादवको पार्टीलाई त्याग गरेको थिएँ। मन्त्री पदको लातले ठुक्राएर म आदरणीय अशोकजीलाई सहयोग गरेको थिएँ पार्टी बनाउनमा।
उपेन्द्र यादवको पार्टीबाट मन्त्री हुँदाहुँदै पार्टी निर्माण गर्ने भन्दै अशोक राईको नेतृत्वमा गोलबद्ध भएको दावी गरेका सुडी जस्तै अर्का मन्त्री प्रदीप यादवले पनि उपेन्द्रमाथि आक्रोश पोखेका छन्। उपेन्द्र यादवले भ्रम फिजाएको भन्दै आक्रोशित बनेका यादवले उपेन्द्र सधैँ आफै मन्त्री बन्न खोज्ने गरेको समेत आरोप लगाए।
र लाल बुझक्कर नेताले आफै बिना मन्त्रीको कहिले नरहने, जहिले पनि सरकारमा जाँदा आफू नै मन्त्री जाने, अनि जहिले पनि प्रस्ताव आउँदा होइन प्रचण्डजी त मलाई खोज्नु भएछ, ओलीको सरकार हुँदा ओलीजीले त मलाई खोज्नु भएछ, शेरबहादुर देउवाको सरकार हुँदा शेरबहादुर देउवा मलाई खोज्नु भएछ। त्यो को होला अनुमान त गर्नु त तपाईँहरू, एउटै व्यक्ति होला उपेन्द्र यादव, अरू कोही नहोला।
जसपाको बैठकमा उनीहरूले पार्टी निर्माण, आगामी कार्य योजना, सरकारमा रहँदा गर्ने काम लगायतका विषयमा छलफल गर्ने बताएका छन् भने सार्वजनिक समारोहमा भने आक्रोश र उपेन्द्र यादवमाथि क्रोध पोख्ने काम बलियो देखिएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।